तरकारी बाली विकास केन्द्र 2030 सालदेखि एउटा तरकारी बिउ उत्पादन केन्द्रको रूपमा स्थापना भएको हो र यसले विशेष गरी तरकारीका जातीय सुधार गर्ने, तरकारी बालीको लागि चाहिँ मूल बिउ, विशेष गरी मूल बिउहरू चाहिँ उत्पादनको विभिन्न तरकारी बालीको चाहिँ मूल बिउ उत्पादनको उत्पादन थलोको रूपमा काम गर्दै आएको छ। र विगतमा यो फार्म केन्द्रको 160 रोपनीमा फैलिएको थियो र विविध समयमा सरकारको चाहिँ निर्णयले विभिन्न निकायहरूलाई इसिमोड, त्यस्तै गरी जिन ब्याङ्क, हाम्रो चिया कफी, डिडिसी, नार्क अन्तर्गतको बागवानी अनुसन्धान महाशाखालाई विभिन्न क्वान्टिटीको चाहिँ जग्गा उपलब्ध गराए पश्चात यो फार्म केन्द्रको आयतनमा चाहिँ अब अलिकति कमी आएको छ। एरिया अहिले हामी खेतीयोग्य चाहिँ भनेको 16 रोपनीमा हामीले काम गर्दै आएका छौँ र विशेष गरी तरकारीको मूल बिउ उत्पादनमा जस्तो काउली, झ्यापु काउली, त्यस्तै पाटने पालुङ्गो, त्यस्तै सिमी, विभिन्न तरकारी बारीका मूल बिउहरू चाहिँ जस्तो मिनुअर्लीको मूल बिउ उत्पादन लगायतका चाहिँ विभिन्न तरकारी बारीको हामीले मूल बिउहरू उत्पादन तोकिए अनुसार मूल बिउ उत्पादन गर्दै आएका छौँ। र त्यहाँ अझ हामीले चाहिँ हाइब्रिड सिर्जना जातको गोलभेडाको चाहिँ वर्णशङ्कर बिउ चाहिँ हामीले 6 केजी उत्पादन गर्छौँ। त्यो बिउले करिब करिब 50 देखि 60 करोड मूल्यको चाहिँ गोलभेडा, व्यावसायिक गोलभेडा उत्पादनमा त्यसले कन्ट्रिब्युसन गर्दै आएको छ। र नयाँ नयाँ प्रविधिहरू, कौशी खेती, त्यस्तै गरी चाहिँ हाइड्रोपोनिक्सका टेक्नोलोजीहरू चाहिँ हामीले परीक्षण, डेमोन्स्ट्रेसन गर्दै आएका छौँ र किसानलाई विभिन्न किसिमका सेवाहरू पनि हामीले परामर्शहरू उपलब्ध गराउँदै आएका छौँ। एकातिर बिउको रूपमा हामीले त्यो खालको गतिविधि गरेका छौँ भने सिजन अनुसार सहरी कृषकहरूको लागि, सहरी र व्यावसायिक कृषकहरूको लागि विभिन्न तरकारी बालीका हामीसँग हुने बिउ र विभिन्न खालका हामीसँग नभए पनि एउटा सहरी कृषिको लागि, एउटा चाहिँ करेसाबारीको लागि किसानलाई आवश्यक पर्ने विभिन्न जातका सिजन अनुसारका तरकारीका चाहिँ बिरुवाहरू चाहिँ उपलब्ध यस फार्मले चाहिँ उपलब्ध गराउँदै आएको अवस्था छ।
अब अहिले सबैतिरबाट हामी नेपालमा कृषिमा आत्मनिर्भर बन्ने सँगसँगै विशेष गरी तरकारी बाली चाहिँ हामी आत्मनिर्भर हुनुपर्छ भन्ने कुरा उठिरहेको छ। यो अवस्थामा केन्द्रमा गुणस्तरीय बिउको लागि माग कतिको छ?
वास्तवमा किसानको एउटा अहिलेसम्म हेर्दाखेरि किसानको विश्वास, ठुलो विश्वास चाहिँ रहिआएको छ यस फार्मप्रति र त्यो विश्वास यो किसानको चाहिँ यहाँ बिउ र बेर्नाको लागि आउने भिड, किसानहरूको चाहिँ आकाङ्क्षा, चाहनाले नै त्यसलाई चाहिँ रिफ्लेक्ट गरे जस्तो लाग्छ। हामीले वास्तवमा बिउ बेर्नाहरू हामीले पुर्याउन सकिरहेको अवस्था छैन।
कति माग चाहिँ कति छ र हामीले कतिसम्म दिन सकेका छौँ, कति प्रतिशतको आधारमा,
अब यसो गर्दाखेरि सिर्जनाको त हामीले जम्मा 6 केजी गरेका छौँ, 25-30 केजी चाहिँ उत्पादन गर्न सक्यौँ भने पनि किसानले चाहिँ त्यसलाई चाहिँ फार्मको बिउ पाएसम्म अन्तबाट लानुहुन्न, हामी कहाँ अझ हामीलाई चाहियो भन्ने खालको चाहिँ अवस्था आएको छ। र तरकारीको उसमा हेर्दाखेरि हामीले आधा माग मात्रै पुर्याउन सकेको अवस्था छ।
कारण किन?
हामीसँग वास्तवमा जमिन चाहिँ अब यो सहरको उसमा भयो, जमिन महँगो छ होइन, जमिनकै अभावले गर्दाखेरि हामीले पर्याप्त नर्सरी, हामीले चाहिँ टनेलहरू चाहिँ बनाउने हामीलाई ठाउँको अभाव छ। हामीसँग मेन पावर छ, भौतिक पूर्वाधारहरू छन् हामीसँग, त्यो हुँदाहुँदै पनि हामीलाई चाहिँ उत्पादनशील जमिनको अभावमा हामीले यो केन्द्रको चाहिँ क्षमता अनुसार हामीले काम गर्न सकिरहेको अवस्था छैन।
आधुनिक प्रविधि मार्फत तरकारी उत्पादनमा पछिल्लो समय युवा पुस्ताहरू आकर्षित भइरहेको अवस्था छ। यहाँहरूले पनि खुमलटारको फार्ममा अहिले अत्याधुनिक प्रविधिबाट उत्पादन कसरी गर्ने भन्ने कुरा पनि देखाइरहनु भएको छ, बिउ पनि उत्पादन गरिरहनु भएको छ।
हजुर हजुर
यसमा चाहिँ यसलाई आकर्षण गर्नको लागि चाहिँ कुनै त्यस्तो प्लान गर्नुभएको छ अथवा योजना छ?
हजुर। हामीले वास्तवमा यो अबको किसानहरू, युवा किसानहरू अब सामान्य हिसाबका कुटो कोदालो, सामान्य हिसाबको बारीमा काम गर भनेर आकर्षित गर्न सकिँदैन जस्तो लाग्छ। अहिले कमसेकम किसानहरूलाई म चाहिँ एउटा चाहिँ इन्टरप्रेनर हुँ, म एउटा चाहिँ नयाँ प्रयोग गर्छु भन्ने खालको चाहिँ सोच विकास भएको पाइन्छ। र विदेशबाट कतिपय इजरायल लगायत युरोपियन देशहरूमा गएर काम गर्नुभएका युवा साथीहरूले पनि कस्तो भनेपछि उहाँलाई प्रविधि देखेर आउनुभएको छ, उहाँले त्यो प्रविधिलाई अवलम्बन गर्न खोजेको हामीले पाएका छौँ। र युवाहरूलाई यदि आकर्षण गर्ने हो भने वास्तवमा अलिकति प्रविधि मैत्री, थोरै चाहिँ मैले नयाँ इनोभेटिभ काम गरेको छु भन्ने खालको भावना विकास हुनुपर्छ, म उद्यमी हुँ भन्ने खालको भावना विकास हुनसक्छ। त्यसको लागि मलाई लाग्छ कि प्रविधिहरूको प्रयोगले नै यसलाई सहजीकरण गर्छ। र अब सामान्य खालको उत्पादन, सामान्य खालको आम्दानीले हामीले अबको जनशक्ति, अबको युवाहरूलाई उ गर्न सक्दैनौँ। हामीले बढीभन्दा बढी आम्दानी अलिकति चाहिँ प्रविधि प्रयोग गरेर बढी प्रोफिटेबल बनाउन सक्यौँ भने मात्र हामीले चाहिँ आकर्षण गर्न सक्छौँ।
अहिले विश्वभर कोरोना भाइरस सङ्क्रमणको कारणले नेपालमा विदेश गएका करिब करिब 15 लाख युवाहरू नेपाल फर्कँदैछन् भन्ने एउटा तथ्याङ्क पनि आइरहेको छ।
हजुर हजुर हो हजुर।
यो अवस्थामा ती नागरिकहरूलाई, ती युवाहरूलाई व्यावसायिक तरकारी खेतीमा लाग्न सक्ने अवस्था, प्रविधि मैत्री बनाउन सक्ने अवस्था यहाँले व्यक्तिगत रूपमा यहाँको अनुभवको आधारमा देख्नुहुन्छ कि हुन्न?
अब समय त लाग्छ, तर पनि हामीले अहिलेसम्मको जुन एउटा अनुभव, एउटा चाहिँ हामीले काम गर्दै जाँदा होइन देखेको सिकेको जुन अनुभव छ त्यसलाई चाहिँ बिस्तारै हामीले प्रयोग गर्न सक्यौँ भने एकैचोटि सबैलाई नसके पनि हामीले बिस्तारै चाहिँ अब त्योतर्फ चाहिँ नगई हामीलाई सुखै छैन। किनभने अब हाम्रो जुन एउटा जमिनको उत्पादन प्रणाली, हामीले वितरण अलिकति खण्डीकृत खालको छ होइन। अब थोरै जमिनबाट हामीले धेरै उत्पादन गर्नुपर्ने अहिलेको आवश्यकता छ। त्यसको लागि एउटै उपाय भनेको हामीले धेरै भोल्युममा धेरै एरियाभन्दा पनि अब हामीले अलिकति प्रविधिलाई फलो गर्ने, प्रविधि भन्ने बित्तिकै भौतिक पूर्वाधारका कुराहरू हुन्छन् होइन, उत्पादन प्रविधिको कुरो हुन्छ, सिड टेक्नोलोजी सबै कुराहरू पर्छन्। र योतर्फ नगइकन हामीले अलिकति फड्को मार्ने हिसाबले, अलिकति आकर्षित गर्ने हिसाबले र देखिने एउटा चेन्ज गर्ने हिसाबले चाहिँ गर्न गाह्रो पर्छ जस्तो लाग्छ।
तर हामी पछिल्लो समयमा हेऱ्यो भने व्यावसायिक तरकारी खेती गर्ने युवाहरू हामी आधुनिकीकरण गरिरहँदाखेरि, प्रविधि मैत्री बनिरहँदाखेरि उत्पादन लागत चाहिँ बढी भयो भन्ने पनि गुनासो आइरहेको छ, विशेष प्रविधि प्रयोग गर्दाखेरि।
हजुर।
तर हिजोकै हामीले जसरी परम्परागत रूपमा केही प्रविधि मात्रै प्रयोग गर्दा सस्तो हुन्थ्यो, तर अहिलेका यहाँले भनिसक्नु भएको छ हाइड्रोपोनिक लगायतका चिजहरू प्रयोग गर्दाखेरि चाहिँ लागत मूल्य बढ्यो भन्ने कुरा छ। यो लागत मूल्य घटाउनको लागि चाहिँ के सुझाव दिनुहुन्छ?
वास्तवमा लागत मूल्य घटाउनको लागि त अब एउटा त भोल्युममा उत्पादन गर्नुपर्ने हुन्छ। हामीले थोरै एरियामा गऱ्यौँ भने हाम्रो समय, कस्ट होइन र हाम्रो इफोर्ट बढी लाग्छ होइन। जस्तो मानौँ एउटा मान्छेले सानो एरियामा हेर्नु र ठुलो एरियामा हेर्दाखेरि उसको समय त उसले गर्ने चाहिँ समयको लागत हेर्ने भने त एकै हो। त्यसले गर्दाखेरि अब सबभन्दा ठुलो त रिसर्च हो होइन। हामीले बढी उत्पादनशील जातहरू विकास गर्नु पर्यो। हामीले त्यो माटो हावापानीमा चाहिँ बढीभन्दा बढी फस्टाउने खालको जातहरू विकास गर्नु पर्यो। त्यसै अनुसारको चाहिँ बढीभन्दा बढी चाहिँ त्यो प्रविधि प्रयोग गर्दाखेरि उत्पादन हुने म्यानेजमेन्ट हामीले विकास गर्नु पर्यो। म्यानेजमेन्ट, त्यो प्रविधि, बिउ, जातहरूको सबैको चाहिँ एउटा समुच्च प्रयोग गर्न सक्यौँ भने मात्र हामीले अब हामीले अपेक्षा गरे अनुसारको उत्पादन लिन सक्छौँ। यसको लागि सबै कुराहरू ज्ञान, नलेज होइन, हाम्रो ऊ अनुसार हामीले सबै कपी गर्न खोज्यौँ भने एकैचोटि कपी गरेर ल्याएर रातारात उत्पादन गर्न सक्छौँ भने गाह्रो हुन्छ होइन। यसलाई रिसर्चले ब्याकिङ गर्नुपर्छ होइन।
तर नेपालमा तरकारीको उत्पादन वृद्धि गर्नको लागि बढी फलाउने प्रविधिहरूको रिसर्चै हुँदैन, रिसर्च भइरहेको छैन। हामी पुरानै जुन जति बेला हामीले कुनै बिउ उन्मोचन गरे त्यसमै अड्केर बसेका छौँ, रिसर्चमा हामी पछाडि छौँ भन्छन् नि।
अब नभएको होइन, हामीले सोचेअनुसार अपेक्षा गरे अनुसार हुन नसकेको हुनसक्छ होइन, नहुँदै नभएको होइन। हाम्रो क्षमता अनुसार देशको चाहिँ लगानी क्षमता अनुसार केही न केही नभएको होइन। जस्तो सिर्जना गोलभेडा हाम्रै उत्पादन हो, नार्कले एक किसिमको रिसर्चहरू गरिराखेको छ विभिन्न बाली ऊहरू होइन, विभिन्न बाहिरबाट आयातित तरकारीहरूको पनि विभिन्न उत्पादन ऊहरू चाहिँ टेक्नोलोजीहरू डेभलप नभएको होइन, तर पनि यो पर्याप्त छैन। हाम्रो अलिकति मलाई के समस्या जस्तो लाग्छ भने हाम्रो चाहिँ हामी जोग्राफी, हावापानी सबै हिसाबले देशको हिसाबले हेर्दा डाइभर्सिटी बढी छ, जोग्राफिकल डाइभर्सिटी छ, हावापानीको डाइभर्सिटी छ, अन्य माटोको क्वालिटीमा फरक छ। त्यही भएर माइक्रोक्लाइमेटिक पकेटहरू धेरै छन्। एक ठाउँको रिसर्चले सबै ठाउँमा काम नगरेको हुनसक्छ, त्यसले त्यो खालको चाहिँ अवस्था भएको हुनसक्छ। अब एउटै खालको वातावरण एउटै खालको गरेर धेरै एरियालाई चाहिँ काम नगर्न सक्छ डाइभर्सिटीले गर्दा। त्यो भएको हुनाले अब रिसर्चलाई अलिकति व्यापक बनाउनु पो त आवश्यक छ। काम हुँदै नभएको भन्ने होइन, तर अलिकति गति चाहिँ धीमा भएको हुनसक्छ।
अब उत्पादन बढाउनुको विकल्पै छैन यो अवस्थामा।
छैन।
फार्मलाई सबैभन्दा चुनौती बिउ उत्पादन बढीभन्दा बढी कसरी उत्पादन गर्ने भन्ने रहेको छ।
हजुर,
यो बेला फार्मलाई ठ्याक्कै परेको समस्या चाहिँ के हो, जहाँबाट हेरिएको छैन तर फार्मले समस्याको बावजुद पनि काम गर्नु परेको छ?
वास्तवमा अब सिँचाइको समस्या बेला बखत देखिन्छ अलिकति, के 3-4 महिना यो चैतदेखि वैशाख जेठसम्म। त्यसको लागि पनि हामीले मन्त्रालयलाई रिक्वेस्ट गरेर डिप बोरिङको लागि चाहिँ हामीले प्रस्ताव गरेका छौँ। र अहिले सबैभन्दा अगाडि देखिएको अब अलिकति हामीले जुन अपेक्षा यो फार्मलाई सेन्टर अफ एक्सलेन्सको रूपमा चाहिँ विकास गर्ने भन्ने जुन नीति छ सरकारको, र अलिकति सहरी जनताहरूलाई चाहिँ एउटा चाहिँ पोषण सुधार गर्ने, एउटा स्वच्छ उत्पादन गर्ने, वातावरणलाई सुधार गर्ने भन्ने खालको नीति छ। त्यसलाई चाहिँ यो फार्मको अझ महत्त्वपूर्ण भूमिका हुन सक्छ। र त्यसको लागि हामीलाई चाहिँ अहिले सबैभन्दा ठुलो समस्या भनेको जग्गा हो। र कतिपय हामीले अब अहिले नेपाल मन्त्रालय मार्फत अब नार्कलाई अनुरोध पनि गरेका छौँ। नार्कको हामीसँग जोडिएका कतिपय अनुत्पादनशील बाँझो रहेका जग्गाहरू चाहिँ उपयोग गर्नु पर्यो भन्ने खालको हिसाबले हामीले मन्त्रालय मार्फत एउटा अनुरोध पनि पठाएका छौँ। र अलिकति हामीले 10 रोपनी मात्रै जग्गा मात्रै हामीले गऱ्यो भने अहिलेको हामीले सेवामा 50% बढोत्तरी गर्न सक्छौँ।
भनेपछि अहिले फार्मले गरेका कामलाई हेर्ने हो भने सहरको बिचमा फार्म जसरी रहेको छ, सहरी कृषि अर्थात् कौशी तरकारी खेती प्रवर्धन गर्नको लागि सरकारको नीति अनुरूप फलदायी चाहिँ हुने देखियो।
हजुर, हामीलाई त त्यस्तो लाग्छ। त्यो किन लाग्छ भने हामीले यहाँ सिजनमा हामीले त किसानको भिड व्यवस्थापन गर्नै नसकेको अवस्था छ, भनेको त्यति डिमान्ड छ। र अहिले पनि हाम्रो बेर्ना हामीले यो वर्ष पनि हामीले थुप्रै बेर्नाहरू चाहिँ यो सिजनको बेर्नाहरू वितरण गऱ्यौँ। अहिले किसानहरू थुप्रै आउनु भएको छ, हामीले चाहिँ छैन भनेर फर्काउनु परेको छ।
तर कतिपय किसानहरू व्यावसायिक रूपमा काम गर्ने किसानहरूले अन्यत्र तरकारीका बिउ किन्ने अनि त्यसबाट चाहिँ उत्पादन भएन अथवा बिग्रियो भने दोष चाहिँ फार्मतिर जाने भन्ने नि बेला बेला यताकता सुनिन्छ, त्यस्तो भोग्नु भएको छैन?
अब यस्तो छ, के छ भने सबै धेरै किसिमका जातहरू हुन्छन्, धेरै किसिमका तरकारीहरू हुन्छन्। ती जातको पोटेन्सियलिटी क्षमता भनेको विभिन्न हावापानीमा अनुसार फरक हुन्छ। अब व्यवसाय गर्नेले, नाफा कमाउनेले अब अलिकति बढीभन्दा बढी बेचौँ, बढी कमाउँ भन्ने हुनसक्छ। किसानले पनि के भने यहाँबाट लगेर लगाएपछि फल्छ भन्ने हुनसक्छ। हामीले अलिकति त्यसलाई कता कता सिजन लोकेसनको एउटा चाहिँ व्यवस्थापन गर्न नसकेको हुनसक्छ। त्यो कारणले पनि कहिलेकाहीँ हामीले, तपाईँले सुन्नुभएको छ, कहिले धानमा चाहिँ बाला लागेन, कहिले मकैमा घोगा लागेन भन्ने यस्ता कृषिमा चाहिँ विभिन्न खालका समस्याहरू, ती चाहे तरकारी बाली होस्, विभिन्न बालीहरूमा चाहिँ ती खालका समस्याहरू हामीले सुन्ने गरेका छौँ। र यो विविध कारण हुन्छन्। त्योमध्ये के भन्दाखेरि हामीले यो बिरुवाले दिने भनेको आफ्नो क्षमता अनुसार दिने भनेको उसको सिजन, लोकेसन र त्यसको व्यवस्थापन पर्याप्त मात्रामा मिल्यो भने मात्र चाहिँ बिरुवाले चाहिँ त्यसको क्षमता, उत्पादनशील क्षमता अनुसार, पोटेन्सियलिटी अनुसार उत्पादन दिन्छ। त्यो चाहिँ मिलाउनु पर्ने हुन्छ।
जो युवा अब म व्यावसायिक तरकारी खेती गर्छु भनेर इच्छा व्यक्त गरेको छ, चाहना राखेको छ, त्यस्ता युवाहरूलाई चाहिँ के भन्नुहुन्छ?
वास्तवमा अब नेपालको अलिकति रोजगारी सिर्जना गर्ने हो, हाम्रो अर्थतन्त्रलाई बलियो बनाउने हो भने हाम्रो कृषि विषय हो, होइन। त्यसमा पनि अब बागवानी क्षेत्रमा पनि यो तरकारी क्षेत्र अलिकति हामी व्यवसाय गर्न सकिने, अलिकति प्रविधि प्रयोग गर्न सकिने र थोरै एरियाबाट धेरै उत्पादन गर्न सकिने क्षेत्र हो यो, होइन। आउनुहोस्, अब हामी पनि त कति सक्छौँ, हामीले सक्छौँ, हामीले नसकेको कुराहरू हामीले अन्य क्षेत्रहरूलाई तपाईँहरूलाई यहाँबाट सुविधा पाउनुहुन्छ भनेर उहाँहरूसँग हातेमालो गरेर उहाँहरूलाई चाहिँ उपयुक्त सुझाव सल्लाह दिन हामीले सकेसम्म हामीले प्रयत्न गर्नेछौँ। लाग्नुहोस्, गर्नुहोस्, खट्नुपर्छ, लाग्नुपर्छ। लाग्यो भने चाहिँ निरन्तरता चाहिँ चाहिन्छ। अब हामीले एक वर्ष दुई वर्ष रहर गऱ्यौँ, रहर गरेर मात्र हुँदैन। त्योभन्दा अगाडि चाहिँ एउटा प्लानिङ गर्नुहोस्, बजार हेर्नुहोस् पहिला, होइन, कहाँ छ डिमान्ड, कस्तो छ, एउटा एनालाइसिस गर्नुहोस्। त्यसपछि चाहिँ एउटा प्रविधि बुझ्नुहोस्, होइन, कुन ठाउँ कहाँ गर्दै हुनुहुन्छ, एउटा चाहिँ प्राविधिकको चाहिँ पर्याप्त सल्लाह लिनुहोस्। अनि त्यसपछि मिहिनेत गर्नुहोस्, उपयुक्त जात, उपयुक्त टेक्नोलोजी, उपयुक्त म्यानेजमेन्टको प्र्याक्टिस गर्नुहोस्। त्यो भयो भने हामीले, मलाई लाग्छ, एउटा विथ प्लानिङ हामीले योजनाबद्ध हिसाबले गऱ्यौँ भने हामी निराश हुनुपर्छ जस्तो लाग्दैन। कतिपय हामीले देखेका छौँ युवाहरूले राम्रै गर्नुभएको छ विदेशबाट आएर, होइन। मैले त्यही भन्न चाहन्छु, असम्भव छैन।
हस्, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद। यहाँले पनि अब अमूल्य समय मलाई दिनुभयो र केही कुराहरू राख्ने एउटा अवसर दिनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु।